हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्दै साथ र सपोर्ट दिनुहोला। आज बिहानै मर्निङ वाकको लागि निक्लिँदा बाटोमा यो सुन्दर दृश्य देख्ने मौका मिल्यो र एकनास उभिएर हेरिरहेँ, निहालिरहेँ यो सुन्दर दृश्यहरू। हावा सरर चलिरहेको थियो र फूलहरू लरबराइरहेका थिए। फूलका थुङ्गाहरू फक्रिएका थिए त कोही कोपिला अवस्थामै थिए र त्यही फक्रिएका फूलहरूमा पुतली र अन्य किराहरू झुमिरहेका थिए र म एकनास हेरिरहेँ, त्यो सुन्दर दृश्यलाई अवलोकन गरिरहेँ र मनमा त्यो भावना जाग्यो कि किन यसलाई म सम्झनामा कैद नगरौँ र खल्तीबाट मोबाइल झिकेर भिडियो बनाउन थालेँ र यो भिडियो बन्यो। फूलबाट पुतलीहरूले रसहरू चुसिरहेको देख्दा मानौ यस्तो लाग्यो त्यो मिठो सोमरस हो उनीहरूको लागि र किराहरू पनि त्यसरी नै झुमिरहेका थिए। फूलका बास्नाहरू जब हावामा मिले र मैले सास फेर्दा नाकहरूबाट सरर छिरे ती हावाहरू, मलाई आनन्द आयो, निकै आनन्द आयो। र एकनास म भिडियो बनाउँदा बनाउँदै कतिपय फूलहरूमा फूलका रङहरू अनुसारका पुतलीहरू देख्ने मौका मिल्यो। सेता फूलहरूमा सेतै पुतलीहरू र पहेँलो फूलमा पहेँलै फूलहरू, पहेँलै पुतलीहरू। के तपाईहरूले पनि यस्तो दृश्य देख्दा म जस्तै एकनास ठिङ्ग उभिएर यो दृश्यलाई अवलोकन गर्नुभएको छ या मोबाइलको क्यामेरा अथवा क्यामेराले कैद गर्ने कोसिस गर्नुभएको छ? यदि छ भने कमेन्टमा लेख्नुहोस् है। प्रकृतिको यो सुन्दर बगैँचामा यी फूलहरू, ती पुतलीहरू र ती किराहरू देख्दा यस्तो लाग्दछ कि ती पुतलीहरू, ती किराहरू लामो थकानपछि आफ्नो थकानलाई मेट्दैछन्, विश्राम गर्दैछन्। पुतलीका ती फुरफुर फुरफुर गर्ने पखेटाहरू, रङ्गी चङ्गी बुट्टे रङहरू देख्दा जीवन एकरङ्गी होइन, बहुरङ्गी नै छ भन्ने लाग्छ। तर त्यसलाई कसरी जिउने, कसरी कलरफुल बनाउने, कसरी रङ्गीन बनाउने त्यो हाम्रै हातमा छ जस्तो भान हुन्छ। किनभने हेर्नुहोस् त, पुतली पनि निस्वार्थ, निडर र आफ्नै पारामा रमिरहेको छ। के आजको आधुनिक मानवहरू जसरी जिउन चाहिरहेका छन् त्यसरी नै जिउन पाइरहेका छन् त? हामीले यो पुतलीको जीवनशैलीबाट के सिक्न सक्दछौँ र के सिक्नु पर्दछ त्यो प्रष्ट देखिन्न र? मलाई त लाग्छ कि पुतलीबाट हामीले धेरै कुराहरू सिक्न जरुरी छ। पुतली जसरी स्वतन्त्र छे त्यसरी नै हामी पनि स्वतन्त्र रहन सक्नुपर्छ। मृत्यु सत्य हो, त्यसलाई अँगाल्न सक्यो भने त्यो पीडा, त्यो डर, त्यो त्रासले हामीलाई सताउँदैन। तर मृत्यु या कुनै पनि समस्यालाई हामीले एक्सेप्ट गर्न सक्दैनौँ, स्वीकार गर्न सक्दैनौँ भने त्यसले हामीलाई सताइरहनेछ, त्यसले हामीलाई पीडामा राखिरहनेछ। पुतलीलाई कुनै डर छ र?
ऊ त घुमिरहन्छे एउटा फूलबाट अर्को फूलमा। किराहरूलाई कुनै डर छ र? स्वतन्त्र रूपमा घुमिरहन्छन् प्रकृतिमा। आधुनिक मानव जीवनशैली प्रकृतिदेखि टाढा टाढा हुँदैछ र जसरी प्रकृति, फूल अनि पुतलीहरू खुसीसँग आफ्नो समयलाई व्यतीत गर्दछन्, ठिक त्यसरी नै आजका आधुनिक मानिसहरूले आफ्नो जीवनलाई व्यतीत गर्न सकिरहेका छैनन्। अनेक किसिमका समस्याहरू, अनेक किसिमका रोगहरू लिएर छटपटिरहेका छन्। हेर्नुहोस् त, पुतली कति तन्दुरुस्त छे, फूलहरू कसरी फक्रिएका छन् र यो सुन्दर स्वच्छ प्रकृति हेर्नुहोस् त कति मनमोहक छ। आज मानिस किन अनेक समस्याहरू, अनेक बिमारीहरू लिएर हिँडिरहेको छ त भन्दा अभियसली ऊ प्रकृतिदेखि टाढा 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 हुँदैछ। त्यसै कारणले नै त आधुनिक मानिस स्वस्थ स्वच्छ भएर अगाडि बढ्न सकिरहेको छैन। त्यसैले म भन्छु, तपाईँहरू पनि आधुनिक मानव चाहिँ जीवनलाई व्यतीत नगर्नुहोस्। कोठाभन्दा बाहिर निक्लिनुहोस्, सुन्दर स्वच्छ हावा, रुखहरू र यो प्रकृतिमा रम्नुहोस्, घुम्नुहोस्, वरपर के हुँदैछ त्यो हेर्नुहोस् र वरपर रहेका किरा मकौडा, पुतली, हरेक जीवजन्तु जति पनि छन् तिनीहरूबाट केही न केही नयाँ कुरा सिक्ने प्रयास गर्नुहोस् र जीवनलाई सार्थक बनाउनुहोस्। हामी मानवले प्रकृतिसँगै आफ्नो जीवनलाई सुन्दर र शानदार बनाउँदै अगाडि लैजानु पर्दछ। प्रकृतिलाई छोड्दै हामी अगाडि बढ्ने हो भने हामी अनेकौं समस्याहरूको चपेटामा पर्नेछौँ। त्यो त हामीले हिजो आज वरपर देखिरहेका नै छौँ। सो म भिडियोलाई यहीँ टुङ्ग्याउँदछु। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि मन परेन भने पनि साथ र सपोर्ट दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। नमस्ते।